Habe, ao ki be. Beni de. Hoki ha. Ha, ha de.
यो विकासी
यो विकासीको ओर्ना चाहिँ स्पेसल भन्छ। हे। सलाम, सलाम, ठाकुर साहेब। यहाँ छ दाङ हो। ओहो, नुङलाई ढुक्को ए, आइसिन।
चिले पाउँछ क्या?
बस दमरी आउँछ आजकल, भेनित कुमारी दाइ नै।
आउन भित कुमारी। भुतुरा चाहिँ चिरा, चिरा चाहिँ अपन गमी बाउला। ठ्याक्क जै कि गरेर हो त, आउ, लाउरे आउ। ठ्याक्क जै, आउ, जङ्गलमा सही जस्तो।
मासै, ओर्ना पा, ओम सही जाले।
आउला भुतुरा जै छिन के ठ्याक्क जै छिन।
आ त हो, नेवा ठ्याक्क जै द। हो, नेकापला जै द, बल्ल गजब।
हाम्रो कालेले यस पाँसुला बजाउँदैछ। पुँ पुँ चाहिँ के?
आजकल बजाउँदैछ।
यस पाँसुला बजाउँदैछ। नरेशले बजाएर पनि राखिसकेछ। ओ, आहा। साला, ए साला, तपाईँको सालाले हेल्प गर्नुहोस् के?
होइन, मेरो सालालाई मैले हेल्प अघि नै गरिसकेँ।
हँ? खाना काममा हेल्प नगरे कमसे कम खानेमा त हेल्प गर्नुहोस् यार।
अघि नै, अघि नै हेल्प।
हो, नुडा छन् खास माल त। कसले यो सम्झ यसले हेर्का लागि। होला धेरका छन्।
भयो मामा।
यहाँले हिसाब।
कहिले नै गऱ्यो? हो, हेर्नु त त्यहाँ।
सबै लुकुमेलाई त थाहा छ।
त्यो त अघिदेखि आइरहेको छ त्यसो त। अघिदेखि।
हुरी, भेनाइ अर्को भयो। आउँछ है नि। किसिम। ल। अरे, खोरासुन बाल्बे। किसिम जन नकिन किसिम। आउँछ। मी आउँछ।
Okay, okay, okay. बेगा छ, ओके।
कता कोक्रा? ल, यो चाहिँ हाम्रो रङछङ हो है, कसले खानु भएको छ, खानु भएको छैन, स्पेसल। यो सब सकिसक्यो। ल भाइ, यो 30 करोडको थियो, मैले सकाइसकेँ, होइन? यता भेनाले पनि खानुभएको थियो अघि, जेठानीलाई चाहिँ पुगेन होला, यहाँ मामालाई नि त्यसको फल नपुगेको थियो, त्यो हामीलाई मात्र थाहा छ, होइन?
30 करोडमा 2 करोडको मैले खाएँ।
ओहो।
यो पनि खेलैको।
होइन, यो स्पेसल खाने हो यो। ल। ए। रङछोङ कम मजा आउँछ।
रङछोङ।
यो चाहिँ हामीले धेरै चाडपर्वमा मात्र यो यस्तो भेला भएको बेला रङछोङ एकदम स्पेसल है। ल, ओके, भेरी।
सुनिता पुनज्यूलाई पनि अतिथि पासको पाबन्दी अनुसार हामी चाहिँ यो कार्यक्रमलाई अति नै छोटाएका छौँ। सिर्फ दुईजना वक्तालाई बोलेर यो कार्यक्रम सकाउन लागेका छौँ, किनभने सबै बिहानदेखि यहाँ घुमेका छौँ, यो पाहुनाको लागि, पाहुना खुवाउनको लागि बिहानदेखि घुमेका छौँ। तपाईँहरूले आफ्नो कामहरू यथावतै राख्नुभएको छ, कहाँ के कस्तो मतलब छुटाउनु भएको छ, त्यसको प्रति पनि तपाईँहरूलाई सधन्यवाद दिन चाहन्छु। र यति भन्दै र यस पाहुना सम्मान कार्यक्रमलाई स्वागत गरिदिनुको लागि यस संस्थाका बल्ल हामी फेरि कोही हात, कोही औँला, कोही खुट्टा यस्तो हुन्छ है। यो चिज चाहिँ जान्नुपर्ने अवस्था छ। किनभने हामीले बिस्तारै बिस्तारै, पहिला हामी पहाडमा बसै गर्दाखेरि एउटै कोठामा हामी 10-12 जना पनि सुत्थ्यौँ, तर यहाँ आइसकेपछि यो अवस्था चाहिँ हुन्छ। सम्पूर्णलाई ताली।
जोरदार ताली बजाएर हाम्रो पाहुनालाई स्वागत गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र समयअनुसार हामी परिवर्तन हुन सिक्नुपर्छ। कुनै बेला हामी खाली खुट्टा हिँडेको अवस्था हुन्थ्यो, तर आजदेखि खाली खुट्टा हिँड्न सक्दैनौँ, त्यो अवस्था पनि छ। यो समयले सिकाएको हो। त्यस कारणले सम्पूर्णलाई यो पाहुनालाई एकदम सम्मान गरिदिनुको लागि उहाँको भविष्य उज्जवल छ भन्ने हामीले देखेका छौँ। आगामी दिनमा अझै उहाँ कुशल र सरल बाटोमा हिँड्नुहुनेछ भन्ने आशा छ र आगामी दिनहरूमा अझै योभन्दा पनि उत्तरोत्तर प्रगति होस् भन्ने हामी त्यो चाहन्छौँ। र जीवनमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। दुःख हुन्छ भनेर रुनु हुँदैन, सुख हुन्छ भनेर हाँस्नु हुँदैन। यो चिज चाहिँ सधैँ हामीले ख्याल गर्नुपर्छ। अनि मात्र हामी जीवनमा एक खुट्किला माथि चढेर बस्न सक्छौँ, अनि मात्र हाम्रो नाम हुन्छ। त्यस कारणले म सम्पूर्ण अग्रजहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई म मनैदेखि मनन गर्न चाहन्छु। अग्रज, फेरि पनि कति पनि ढिला नगरिकन सम्पूर्णलाई अल्छी नमानिकन ताली बजाइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। तालीको कहानी छ, म त्यो कहानी पनि भन्छु केही छिनपछि। ताली तपाईँले बजाउँदै गरेको एउटा मन लागेको ताली हुन्छ र एउटा मन लागेको चाहिँ पानी परेको त्यसको देखाउँछु फेरि है। जस्तै उदाहरणलाई गर्ने भने गर्ने, are you ready to do just like me? अहिले तपाईँले म जस्तो गर्नुहुन्छ भने त्यो ताली पानी कसरी पर्छ म त्यो देखाउन सक्छु फेरि तालीबाट। र जस्तो जोरदार ताली बजाउँदै गर्नुहोस्। पहिला ताली बजाउँदै गर्दा पाँच औँलाले ताली बजाउनुहोस्, फेरि बिस्तारै बिस्तारै 2, 3, 4, 5 बजाइसकेपछि फेरि चार औँलाले बजाउनुहोस् फेरि। अनि फेरि चार औँलाले बजाएपछि 4 10 पल्ट भएपछि फेरि तीन औँलाले बजाउनुहोस्, फेरि त्यसपछि दुई औँलाले बजाउनुहोस्, फेरि एक औँलाले बजाउनुहोस्। अनि अब दुई औँलाले गर्नुहोस् त, दुई औँलाले, दुई औँलाले मात्रै, दुई औँलाले मात्रै, दुई औँलाले मात्रै। अब एक औँलाले गर्नुहोस् त।
ए, अब ओताउ, ओताउ, आछे कोइ गाजा चिउ। जिमला हुचिके, हुचिके है गाम्दा चिउ जेलाई। आछे कोइ गाजा चिउ जेलाई। हाँ? आछे कोइ गाजा चिउ गा। मारी मारी जिमला हुचिके पाछि ताइ पो, होदा होदा पाछि होदा होदा कोन आदा लिजे। आछे कोइ गाजा चिउ। हाँ? आदा बे होला, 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 पाछि के, होला, होला, भित्र ल पाछि के। आछे ङा होइस्ता ङादा चिउ दाकिनी जेलाई। हो, बिजोक यता आउरा। आदा हुचिके बिच दल। होङ्गली सुन कि पो। आदा लिसके भित्र त।
पानी पर्दैछ ल, हेर्नुहोस् है, यहाँ त सेतो पानी पर्दैछ। हस्, धन्यवाद। र यति भन्दै सम्पूर्ण अग्रजहरूलाई पालो पालो फुलको गुच्छा दिएर पाहुनालाई, सरी, फेरि यो साथसाथै खादा लगाइदिन, सरी, गादा लगाइदिनुको लागि, ऐँठे लगाइदिनुको लागि हाम्रा यसै संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अध्यक्षलाई है, ऐँठे लगाइदिने, त्यसपछि बल्ल। होइन, यता उहाँको अभिभावक, एक साइडबाट हुँदैन, पहिला दायाँबाट बायाँ हुन्छ एकचोटि। ल, हस्, धन्यवाद। पानी चाहिँ जोडले परेछ है, तपाईँहरूको पानीमा पनि जोड आउनुपर्छ। ल, हस्, धन्यवाद छ तपाईँहरूलाई, कोही पनि धन्यवाद छ। ताली बजाउँदै गर्दाखेरि दुई किसिमको आउँछ, मन पर्दाखेरि एउटा ताली हुन्छ, मन नपर्दा अर्को ताली हुन्छ है। अनि त्यसमा पनि दुईवटा उ छ फेरि, पानी पर्दाको अवस्था देखिन्छ, एउटा जोडले पानी पर्दा ताली जोडले बज्छ र पानी बिस्तारै पर्न थाल्यो भने त्यस्तै ताली बज्छ फेरि है, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई पाहुनालाई ससम्मान गर्दै गर्दाखेरि सम्पूर्ण यहाँ पाल्पाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। र यो ऐँठे लगाएर उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ यसै संस्थाका अध्यक्ष धर्मबहादुर बुढा मगरज्यू र उहाँका अभिभावक लक्ष्मीबहादुर पुन मगर। फुल, खादा अनि ऐँठे लगाएर सम्मान गर्ने गरेका छौँ। अब भने भतिजीको पालो छ, उहाँलाई ऊ लगाएर, सुर लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै दिदीले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो सुर लगाएर उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यो आशीर्वाद सदैव सदैव सही समान भइरहोस्, सदैव यस्तै राम्रो भइरहोस् भन्ने हामी चाहन्छौँ र आगामी दिनहरूमा उहाँहरूको भविष्य उज्जवल हुनेछ भन्ने आशासहित हामी आशीर्वाद दिन चाहन्छौँ र आशीर्वाद दिनुको लागि यसै कार्यक्रमका प्रमुख अतिथि केशबहादुर पुन मगरज्यूलाई फुलको गुच्छा दिएर ससम्मान र सहित आशीर्वाद दिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी आएर आफ्नो दाइ भाइ जे चाहिनुपर्छ उहाँलाई आशीर्वाद दिनुको लागि म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस् त, यदि हामी बाहिर भएको भए पानीले टुक्क भिज्ने थियौँ, तर समय र परिवेशले के बनायो भनेपछि सभा हल छ। त्यस कारणले हामी सभा हलमा बसेर एकदम रमाउँदै ताली बजाउँदै तालीको लयमा पानी पनि पालेका छौँ हामीले। त्यो पनि खुसी छ। यो गर्मी सिजनमा चिसो चिसोको अनुभूति गरी फिल गरिरहेका छौँ। त्यस कारणले सम्पूर्णलाई फुलको गुच्छा दिएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही बस्नु भएको छ भने प्लिज फुलको गुच्छा दिएर ससम्मान गरिदिनुको लागि अझै पनि हार्दिक अपिल गर्न चाहन्छु। पानी अलिक कम परेछ, त्यही भएर तपाईँहरूको तालीमा पनि कम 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 आएको सुनेको छु। पानी अलिक छिटो, पानी अलिक छिटो परेछ है। ल कृपया होस्, ल पानी अलिक छिटो परेछ, पानी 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 टिममा बसेर सेम त्यस्तै गर्दैछु। ल धन्यवाद। ल यति भन्दै म पनि एकछिन भतिजलाई फुलको गुच्छा दिएर ससम्मान आशीर्वाद दिन चाहन्छु। र यसै गरी हाम्रा ठुलिआमा हँसीका पुन मगरज्यूलाई पनि आफ्नो आजको मुख्य पाहुनालाई फुलको गुच्छा र टिका लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हँसीका पुन मगरज्यू सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामीले यहाँ बोलाइ। हवस् त, धन्यवाद। तपाईँहरूको तालीमा चाहिँ जोरदार पानी परेछ है, खुसी लाग्छ मलाई अब भने। ल हेर्दा झन् ठुलो पानी परेछ, हेर्नुहोस् त। यो पहाडी भए पऱ्यो, यो तराई भए परेछ, त्यस कारणले यो हेर्नुहोस् त पानीको झन् बेगले फर्किने जग्गा पनि। धन्यवाद छ। खुसी लाग्छ, तर हामी यसरी एउटा परिवेशमा बसेर मनको माया साटासाट गर्दै गर्दाखेरि अझै खुसी लाग्छ। अनि यो खुसी चाहिँ एक दिन मानवको जीवन हो, एक दिन मरेर जानुपर्नेछ। मृत्यु भनेको जन्मेपछि मृत्यु भनेको ध्रुव सत्य कुरा हो। त्यस कारणले कदा कहीँ कतै पनि हामी अब अन्जानमा गल्ती होला, त्यो आफ्नो ठाउँमा छ। र यदि कहीँ कतै गल्ती भयो भने आफ्नो गल्तीको एहसास गर्नुपर्छ र कहीँ गल्ती छैन भने सबैले सम्मान गरेर अगाडि हिँड्नुपर्छ। अनि मात्र हामी हाम्रो समाजमा, हामी हाम्रो परिवारमा सबैभन्दा पहिला हाम्रो परिवारको स्थापना गर्न सक्छौँ। यो भन्दै अब भने म यो स्वागत काली पुन मगरज्यूलाई स्वागत मन्तव्य दिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो यो सभा हल नै भरिएको छ। यहाँ कता बसौँ के गरौँ भन्ने मान्छे उहाँ पुरा बाहिर बाहिर बेसी बेसी बसिरहेको देखिरहेको छु। त्यस सन्दर्भमा एकदम खुसीको कुरा छ। सधैँभरि यस्तो हुने हो भने अझ हाम्रो सभा हललाई बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्यो। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम सञ्चालक सचिवज्यू, आजको यस सम्मान कार्यक्रमका सभाध्यक्ष वरण गर्नुभएका यसै लुकुमारी खाप समाजका अध्यक्ष श्री धनबहादुर बुढा मगरज्यू, आजको यस सम्मान कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यसै समाजका ज्येष्ठ नागरिक श्री केशबहादुर पुन मगरज्यू, यसै लुक्ला खाप समाजका सल्लाहकारज्यूहरू, यसै मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अग्रज व्यक्तिहरू, सल्लाहकारज्यूहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस लुकुमेल खाम समाजको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्ते भन्न चाहन्छु। आज हामी यस सम्मान कार्यक्रम गरिरहँदा हामी लुकुमेलवासी विभिन्न कालखण्डमा विभिन्न समय परिवेशमा हामी बसाइसराई गरी यस दाङ देउखुरी एरियामा सरेर बस्ने सम्पूर्ण लुकुमेलहरू आज यस लुकुमेल
वैदेशिक रोजगारमा अहम भूमिका निभाएर अहिले आफ्नो कार्यक्षेत्रलाई छोडेर छुट्टीको अवसर पारेर नेपालमा आफ्नो परिवारलाई भेट्न आएको अवस्थामा हामीले यस संस्थाले विगत साल, विगत महिना जस्तै सम्मान गर्दै आएका छ। हाम्रो जति पनि अतिथिहरूलाई सम्मान गर्दै आएको छ र उहाँलाई पनि आज हामीले सम्मान गरे बापत उहाँले यस संस्थालाई अझै लामो समयसम्म चलोस्, अझै राम्रो र प्रष्ट होस्, अझै दिगो समयसम्म चलोस्, तब हामी यसरी नै बसेर सभामा बसेर गफ गर्न पाइयोस् भनेर उहाँले यस संस्थालाई 25,500 रुपियाँ दिनुभएको छ। र उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनुको लागि म सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै आगामी दिनहरूमा उहाँको जीवन अझै उत्तरोत्तर प्रगतिको कामना चुमोस् र आगामी दिनहरू उहाँको जीवनमा अझै सरल र समृद्ध होस् भन्ने चाहनासहित उहाँलाई यस लुकुमेल खाम समाजको तर्फदेखि आशीर्वाद प्रदान गर्दै अहिले भने बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।